नमस्कार।
अहिले पछिल्लो समयमा के कसरी दिनहरू बितिरहेछ दाजु?
अहिले अब पछिल्लो समयमा हजुरको अब खेतीपाती चाहिँ धान खेती चाहिँ गर्न नसकिने भयो, त्यही भएर चाहिँ अब गन्ना खेती गरौँ भनेर ठेक्का ल्याएको छु। 4 बिघा जति ठेक्का लिएर मैले गन्ना लगाएको छु। आफ्नो समेत लगाएर 5 बिघामा चाहिँ गन्ना लगाएको छु मैले।
गन्नाबाट चाहिँ कसरी फाइदा होला त? धानबाट फाइदा नहुने गन्नाबाट फाइदा हुने जस्तो के लाग्यो तपाईँलाई?
अब के छ भन्दाखेरि हजुरको हुन त म फर्स्ट आवरमा गन्ना लगाइरहेको छु होइन। अब मान्छेहरूले अब गन्नामा पनि फाइदा छ भन्ने कुरा गरिरहेको छन्, त्यही भएर चाहिँ अब धानमा चाहिँ धेरै मान्छे लाग्नुपर्ने, गन्नामा चाहिँ अब मान्छे चाहिँ त्यसमा पनि लागु हुन्छन्, तर चाहिँ त्यसमा मान्छे पाइन्छ। त्यही भएर चाहिँ दुईजना तिनजनाले पनि, दुई दुई तिनजनाले पनि खेती गर्न सकिने भएको हुनाले म गन्नामा चाहिँ अब मान्छेको भनाइअनुसार फाइदा छ भनेको हुनाले त्यही भएर म गन्ना खेती गर्न सुरु गरेँ।
अनि सुरुवातमा लगानी कति लगाउनु पर्ने रहेछ एक बिघामा गन्ना खेती गर्दाखेरि?
अब तपाईँको अब सबै अब पहिला जोताइ गर्नुपर्छ, जोताइ गरिसकेपछि तपाईँको बिया लाग्छ, मलखाद लाग्छ, गोडमेल लाग्छ, धेरै पैसा लाग्छ।
एक बिघामा कति जति लाग्ला मोटो?
लगभग लगभग लागिहाल्छ, लगभग हजुरको अब सबै मिलाएर लाखभन्दा माथि भइहाल्छ।
एक बिघालाई
हजुर, सबै लाख सुरुदेखि लाग्छ।
जो किसानसित 1 लाख रुपियाँ छैन भने त्यसले कसरी गन्ना खेती गर्ने त?
नै होइन, तपाईँको अब धेरै जसो अब चाहिँ हाम्रो त्यो सुगर मिल त्यो कम्पनीले चाहिँ अब तपाईँको मलखाद सुरुमा दिइदियो, बिया पनि उसैले दिइरहेछ, जोत्न पनि उसैले पठाइदियो, त्यही भएर चाहिँ सहज भएको छ हामीलाई किसानहरूलाई।
ए, अनि पछिल्ला दिनहरू कसरी बितिरहेका छन्? अब पहिला जनताको सेवामा बिताउनुहुन्थ्यो, अहिले अब कस्तो के गर्दै बित्नुभयो त्यो बाहेक, गन्ना खेती बाहेक?
गन्ना खेती बाहेक त्यही अब घाँस काटिरहेको छौँ, भैँसी पालिरहेको छौँ, फेरि समय आयो भने फेरि चाहिँ लाग्नु पर्ला चाहिँ सोचेका छौँ।